नेपालको शिक्षा क्षेत्रमा राजनीतिकरण रोक्ने उद्देश्यले पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले लिएको कठोर निर्णय फेरि चर्चामा आएको छ। शिक्षा ऐन 2028 को दफा 160 को 5 र शिक्षा नियमावली 2059 को दफा 138 को 1 ले शिक्षक तथा प्राध्यापकलाई दलीय राजनीतिमा सक्रिय हुन रोक लगाएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियमावली 2050 को नियम 67 अनुसार पनि त्यहाँका प्राध्यापक र कर्मचारीलाई राजनीतिक दलमा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ। तर व्यवहारमा भने देशभर लाखौं शिक्षक विभिन्न राजनीतिक दलका सदस्य बनेर बसिरहेका छन्। 1.5 वर्षअघि तत्कालीन शिक्षा मन्त्री श्रेष्ठले कानून अनुसार शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा राख्ने निर्णय गरेकी थिइन्। राजनीतिक दलको सदस्यता लिई सक्रिय रूपमा पार्टी गतिविधिमा संलग्न भएका शिक्षकमाथि कारबाही अघि बढाउने निर्णय उनले मन्त्री परिषद स्तरीय रूपमा गरेकी थिइन्। शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने उनको प्रतिबद्धता थियो।
शिक्षामा दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ।
आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा समेत शिक्षक तथा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने व्यवस्था कार्यान्वयनमा लैजाने उल्लेख गरिएको थियो। शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा लैजाने आफ्नो प्रयास कानूनी व्यवस्था अनुसार नै भएकोले त्यसमा सिंगो संसदले सहयोग गर्नुपर्ने भन्दै ऐनमा भएको व्यवस्था कार्यान्वयन गर्न लागेको त्यसमा किन खुट्टा कमाउने मन्त्री तत्कालीन श्रेष्ठले रोशनबाटै प्रश्न गरेकी थिइन्। तर श्रेष्ठको मन्त्रीपद 4 महिना नबित्दै गयो। 2081 असार 17 गते कंग्रेस एमाले गठबन्धन बनेपछि प्रचण्ड नेतृत्वको सरकार ढलेपछि श्रेष्ठ पनि मन्त्रालयबाट बाहिरिन्। त्यसपछि एमाले नेत्री विद्या भट्टराई शिक्षा मन्त्री बनेपछि श्रेष्ठको त्यो निर्णय अलपत्र पर्यो। तर गत भदौ 23-24 को जेनजी आन्दोलन बलमा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन बनेपछि पूर्व शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने निर्णयलाई कार्यान्वयन गर्ने प्रयास गरेका छन्। शिक्षा मन्त्री महावीर पुनले सामाजिक सञ्जालबाटै शिक्षक र राजनीतिक दलबीच कुनै सम्बन्ध हुन नहुने उल्लेख गरेका छन्। पुनले राजनीतिक संलग्नता पुष्टि भएका शिक्षक र कर्मचारीमाथि कारबाही गर्ने तयारी अघि बढाएको बताएका छन्। उनले भनेका छन्, राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानूनी कारबाही हुने व्यवस्था रहेको विषय ध्यानाकर्षण गराउँदछु। पुनले सिटिभिटी, विद्यालय र विश्वविद्यालयहरूमा अनेक किसिमका राजनीतिक हस्तक्षेप र चलखेल भएको भन्दै त्यहाँ भएको अस्तव्यस्तताका कारणको बारेमा विद्यार्थी र अभिभावकबाट हजारौं गुनासो र उजुरी आइरहेको बताएका छन्। शिक्षक संघ संगठनले प्रतिकार गर्ने भनेपछि उनले थप भनेका छन्, त्यस्तो अनावश्यक राजनीति गर्ने र चलखेल गर्ने काम पनि भ्रष्टाचार नै हो। सर्वोच्च अदालतले जारी गरेको आदेश र ऐन कानूनका धारहरू हेर्नु। अब फागुन 21 गते आउने चुनावको प्रचार प्रसारमा 24 घण्टा लागेर स्कुलमा पठन पाठन गर्न नसर्नुहोला भन्ने विनम्र अनुरोध छ। शिक्षा मन्त्रालयले राजनीतिक दल आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीका संघ संगठनहरूलाई मान्यता नदिने निर्णय गरेपछि शिक्षक संगठनहरूले विरोध जनाइरहेका छन्। नेकपा एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले शिक्षकहरूको संगठनमा संलग्नता कुनै राजनीतिक स्वार्थका लागि नभई शिक्षाको अधिकार, शैक्षिक गुणस्तर र विद्यार्थीको हितका लागि भएको भन्दै मन्त्रालयको निर्णयमा आपत्ति जनाएको छ। मन्त्रालयले निर्णय लागू गराउन खोजे राजनीतिक अधिकार रक्षाका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको सो संस्थाले चेतावनी पनि दिएको छ। संगठनले विज्ञप्ति जारी गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको विचार, अभिव्यक्ति, संगठन खोल्ने र सभा स्वतन्त्रताको अधिकार एवं ट्रेड युनियन अधिकारका विपरीत रहेको जनाएको छ। नेकपा निकट शिक्षक संगठनले पेसागत कर्तव्य र नैतिक दायित्व विपरीत राजनीतिक गतिविधिमा संलग्न भएको भन्ने आरोप आधारहीन रहेको उल्लेख गरेको छ। दलको प्रभाव र कानूनी जटिलता शिक्षा क्षेत्रमा राजनीतिकरण रोक्ने प्रयास नयाँ होइन। गत वैशाख 4 गते सर्वोच्च अदालतले शिक्षकहरूलाई राजनीतिक दलको सदस्यता नदिन आदेश दिएको थियो, तर त्यो पनि पूर्ण रूपमा लागू हुन सकेन। नेपालमा शिक्षकलाई दलको सक्रिय राजनीतिबाट पर राख्नु पनि कानूनी व्यवस्था 2028 सालदेखि नै भए पनि कार्यान्वयन हुन सकेको छैन। मन्त्री पुनको यो प्रयास स्वागत योग्य छ, तर दलहरूको प्रभाव नभई सफल हुँदैन। पूर्व मन्त्री श्रेष्ठको निर्णयलाई पुनले पुनर्जीवित गर्न खोजे पनि शिक्षकहरूको आन्दोलन र दलहरूको विरोधले यो कदम अलपत्र पर्न सक्छ। शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्नु आवश्यक छ, तर त्यसका लागि सबै दलहरूको सहमति चाहिन्छ, अन्यथा यो अर्को कागको चिठी मात्र बन्ने खतरा रहेको छ। शिक्षकहरूले अब आफ्नो पेसागत मर्यादा र विद्यार्थीको भविष्यलाई प्राथमिकता दिनुपर्छ।